हामीले मनसुनलाई एकदमै हामीहरूले यसलाई पोजिटिभ तरिकाबाट हामीले हेर्न जरुरी हुन्छ। यदि मनसुन नहुँदो हो भने त हामी यो सभ्यता नै रहँदैन थियो, होइन। मनसुनलाई गाली नगरौँ हामीहरू, होइन। मनसुनको कारणले गर्दाखेरि हाम्रो खुसहाल, हामीहरूको जीविका, हाम्रो सभ्यता रहेकै कारण मनसुनले गर्दा हो। मनसुनलाई विपद भन्ने गरिन्छ, त्यो सरासर गलत हो, होइन। अब तर मनसुनकै बेलामा हाम्रो आफ्नो गलती खालको आनी बानी बेहोराको कारणले, हाम्रो आफ्नो निर्णयले गर्दाखेरि ठुलो मात्रामा धनजनको क्षति हुने गरेको छ। त्यो क्षतिहरू चाहिँ हरेक साल बढ्दो छ। यो वर्ष चाहिँ त्यति धेरै क्षति चाहिँ बढेको छैन है, होइन। हामीले कसरी पनि हेरौँ भने यो 1.5 महिनालाई फर्केर हेर्नु पर्दाखेरि चाहिँ हामीले यो 1.5 महिनासम्ममा अरू वर्षहरूमा हेर्ने भने चाहिँ सामान्यतया चाहिँ हामीले तराईमा थुप्रै खालका बाढीहरू हामीले भोगिसक्नुपर्ने छ। अहिले यो 1.5 महिनालाई फर्केर हेर्दाखेरि तराईमा खासै हामीले बाढीका घटनाहरू हामीले पाएकै छैनौँ अहिले। भनेपछि त्यो हिसाबबाट हेर्ने हो भने त हामीहरू खुसहाल रह्यो भन्ने कुरा हामीले त्यसरी हेरौँ। हामीले बाढीको चरित्र तराईमा बढी हुनुपर्ने, पहाड हिमालमा कम हुनुपर्ने हामीहरूको अहिलेको यो 40-50 वर्षको हाम्रो डेटाहरूले त्यो भन्छ। तर हामीलाई के गर्यो भने पोहोर परार र झन् यो 5-7 वर्षदेखिको एउटा विशिष्ट खालको चरित्र हामीले देखा परिरहेछ। मनसुनको सुरुवात हुने पहिलो हप्तामै जस्तो मेलाम्चीको घटनाहरू होस्, गोर्खाको होस्, मुस्ताङको घटनाहरू होस्, बाजुरा, बझाङ, यो चाहिँ मनसुनको पहिलो सुरुका हप्ताहरूमै जुन हुन थालेको छ, त्यही क्रमलाई नै हामीहरूले ख्याल गर्ने हो भने यसपालि पनि हामीहरूले हिमाली क्षेत्रमा दुईवटा ठाउँमा हामीहरूले रसुवामा अस्ति भर्खरको, मुस्ताङको यी खालका जुन हिम नदी जन्य खालका जुन हामीले वितण्डा हाम्रो भोग्यौँ, यो चाहिँ हाम्रो लागि अलिक डराउनु पर्ने अवस्था हामीले भोगेका छौँ। यो भन्नेको मतलब अब मनसुनमा यो मात्र आयो तराईमा बाढी आउँदैन भन्ने छैन। जल तथा मौसम विज्ञान हामीहरूको सरकारी निकाय, आधिकारिक निकाय, उहाँहरूले भर्खरै यो मनसुनको चरित्र कस्तो हुन्छ यसपालिको भनेर उहाँहरूले त्यो रिपोर्ट पनि निकाल्नु भएको छ। त्यसलाई फेरि उहाँहरूले फेरि अहिले रिभिजिट गरेर फेरि अहिले उहाँहरूले निकाल्दाखेरि के भन्नुभएको छ भने यसको जोखिम चाहिँ देशभरि नै प्राय छ, होइन। अझै पनि मनसुनको यति धेरै समयहरू बाँकी छ, त्यो भएर हाम्रो पूर्व तयारीहरूलाई अझै चुस्त दुरुस्त राख्न जरुरी छ। मनसुन सिद्धिएको छैन, मनसुन आधा आधी मात्र पुगेको छ, मनसुनको चरित्र अझै पनि देखिन हामी बाँकी छ।
हो।
हामीहरूले एक प्रकारले हेर्ने हो भने 74 सालमा हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन गर्न नयाँ ऐन सदनले पारित गर्यो। त्यो ऐनले पारित गरेको ऐन सँगसँगै त्यसले एउटा संस्था पनि जन्मायो, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। त्यो संस्थाको पहिलो कार्यकारी प्रमुख म हुन पाएँ, होइन। ऐन बमोजिम हामीहरूले यस्तो मनसुन जस्तो देशभरि नै हामीहरूको त्यो बेलामा बाढी, पहिरो लगायत अन्य खालका विपदहरू जुन आउँछ त्यसले ठुलो मात्रामा जनधन क्षति गर्दैछ, त्यसको पूर्व तयारी प्रतिकार्य गर्नु पर्यो, त्यसको पुनर्निर्माणको काम गर्नु पर्यो भन्ने कुराको स्पष्टसँग त्यसले हामीलाई बाटो खोलिदिएको छ। त्यसैलाई आधार मानेर प्राधिकरणको कार्यकारी प्रमुखको हैसियतमा त्यसले सब नेपालका सबै मन्त्रालय, विभाग, सङ्घ संस्था, मिडियादेखि लिएर युएन एजेन्सिजहरू भयो, प्राइभेट सेक्टरहरू भयो, रेड क्रस लगायत अन्य नेपालका सबै एनजिओज, आइएनजिओजहरू भए, होइन, डिमान्ड लगायत डिपिनेट जस्ता संस्थाहरू भए, यी सबैलाई त्यो चाहिँ नेतृत्व दिने काम चाहिँ प्राधिकरणले गर्यो र नेपालको एकीकृत मनसुन पूर्व तयारी प्रतिकार्य योजना बनाउने काम हामीले सुरुवात गर्यौँ। यो विशिष्ट छ, यो दक्षिण एसियामै अन्त अरू कतै पनि बनाइँदैन। यसरी सबैले एकजुट हातेमालो गरेर यो गरिन्छ। नेपालमै पनि युएनले आफ्नो बनाउँथ्यो, अर्को संस्थाले आफै बनाउँथ्यो, छरपष्ट थियो, होइन।
ए
त्यसलाई एकीकृत राज्यको हाम्रो राष्ट्रिय कार्यकारी समिति जुन मान्य गृहमन्त्रीजीले त्यसलाई अध्यक्षता गर्नुहुन्छ, त्यसमा सङ्घीय मामला मन्त्रीजी हुनुहुन्छ, स्वास्थ्य मन्त्री हुनुहुन्छ, सहरी विकास मन्त्रीजी हुनुहुन्छ, नेपाल सरकारका सबै सचिवजीहरू हुनुहुन्छ, त्यसमा चाहिँ रेड क्रस लगायत होइन प्राइभेट सेक्टरको रिप्रेजेन्ट भएको नेपालको आधिकारिक यस्तो वार्षिक योजना बनाउने हाम्रो ऐन बमोजिम स्थापना भएको कार्यकारी समितिले त्यसलाई निर्दिष्ट गर्ने, यसरी बनाऊ, यसपालिको यस्तो छ भनेर उहाँहरूको निर्देशन बमोजिम हामीले यो परिपाटी सुरुवात गऱ्यौँ। त्यसलाई घनीभूत छलफल गर्ने, त्यसको लागि त्यो मनसुनको पूर्व तयारी गर्नुभन्दा 3-4 महिना अगाडिदेखि नै अघिल्लो मनसुनमा के भयो, त्यसबाट के पाठ सिक्यौँ, अब आउने दिनहरूमा हामी के गर्नुपर्छ भन्ने कुराको घनीभूत छलफल चलाएर मनसुनको राष्ट्रिय पूर्व तयारी प्रतिकार्य योजना बनाउने काम एउटा चाहिँ त्यो सुरुवात गर्यो। यो ऐन बनेको कारणले, यो सदनले यो ऐन नेपालीलाई दिएको कारणले गर्दाखेरि हामीले यो चिज गर्न सकेका हौँ। योभन्दा अगाडि के थियो भन्ने एउटा जिज्ञासा पनि होला।
हजुर हजुर।
योभन्दा अगाडि चाहिँ दैवी प्रकोप ऐन भन्ने थियो, यो सबै दैवको लीला हो भनेर दैवलाई भगवान्लाई पन्छाइदिने।
ए भने तपाईँले भनेको यो दक्षिण एसियामा हाम्रो उदाहरणीय हो।
एकदम निश्चित रूपमा यो उदाहरणीय काम छ। मलाई बङ्गलादेशका साथीहरूले, भारतका साथीहरूले ओहो हामीले त नेपाललाई पो अनुसरण गर्नुपर्ने रहेछ, यो त एकदमै कस्तो विशिष्ट राम्रो लाग्यो, सबैले एकजुट भएर गर्छ, राज्यको मात्र दायित्व होइन यो चिज, अनि यो त सबैको दायित्व हो, हरेक घरको, मिडियाको दायित्व हो, प्राइभेट सेक्टरको दायित्व हो, एनजिओ परोपकारी संस्थाहरूको दायित्व हो। त्यसलाई एक थलोमा लिएर आउने, राष्ट्रिय कार्ययोजना बनाउने, त्यो बाटोमा नेपाललाई चाहिँ ऐन बमोजिम यो चाहिँ सुरु गर्यो। योभन्दा अगाडि मैले भने नि खालि युएनहरूको आफ्नो आफ्नो तरिकाको हुन्थ्यो, एनजिओको अगाडि हुन्थ्यो, छरपष्ट गरेर हुन्थ्यो, त्यसलाई संयोजन पनि राम्रोसँग हुँदैन थियो होइन।
छरपष्ट आफ्नै तरिकाको तयारी।
त्यो हिसाबबाट यसलाई चाहिँ एकीकृत गर्ने हिसाबबाट यो परिपाटी चाहिँ 6 वर्ष अगाडि प्राधिकरण स्थापना भइसके पछाडि यो सुरुवात भएको छ। यसैको क्रम सँगसँगै यो अहिलेको वर्ष आएर पनि हेर्ने हो भने यो 7औँ वर्षमा यो मनसुन पूर्व तयारी प्रतिकार्य योजना यसरी घनीभूत छलफल चलाएर होइन, अहिलेको कार्यकारी प्रमुखजीले यसलाई नेतृत्व गर्नुभयो, गृहमन्त्रीज्यूले यसलाई ओभरअल लिडरसिप दिनुभयो र त्यसमा घनीभूत छलफल गरेर प्रतिकार्य योजना यो प्रकाशित भएको छ, यो प्रमाणित पनि भइसक्यो कार्यकारी समितिबाट। यसको कार्यान्वयन गर्ने चरणमा छौँ अहिले होइन। अब यो चाहिँ दुर्भाग्य नै मान्नुपर्छ, हाम्रो देशमा पूर्व सूचना प्रणाली, म प्रणाली भन्ने शब्दमा म जोड दिन्छु, पूर्व सूचना प्रणालीमा लगानी गरौँ भन्दाखेरि हामीहरूलाई प्राधिकरणको वार्षिक बजेट भनेकै हाम्रो टोल छेउछाउमा बनाउने मन्दिरको लागि चाहिने 1-2-4 करोड दिए जस्तो पैसा मात्र यो विपद प्राधिकरणलाई दिइने भयो। त्यसले हामीहरूको सरकारी कर्मचारीहरूको तलब सुविधा होइन, फोटोकपी पेपर, यो इन्टरनेट, बिजुली, पानीकोहरू गर्ने, त्योभन्दा बाहेक परिकल्पनै गर्न सकिएन यो चिज होइन। यसलाई जुन बजेट स्रोत साधन जुन दिनु पर्थ्यो त्यो कारणले गर्दाखेरि अर्ली वार्निङ सिस्टम जुन भन्छौँ त्यो चिजको लागि प्राधिकरण बन्नुभन्दा अगाडि पनि यसलाई प्राथमिकतामा राखिएको थिएन। प्राधिकरण बन्दाखेरि पनि हामीलाई थोर थोरै मात्र बजेटहरू आयो त्यतिखेर तत्कालीन प्राधिकरणलाई। हामीले के गर्यौँ भने यसको लागि विधि बनाउने, यसको लागि चाहिँ देशैभरि साइरन चाहिँदो रहेछ, स्मार्टफोन भने जस्तै स्मार्ट साइरनको अहिले प्रविधिहरू लिएर आयौँ।
हो, त्यसलाई अझै तपाईँले प्रश्न भनिदिनु न, पूर्व सूचना प्रणालीमा चाहिँ के के हुन्छ प्रविधि?
पूर्व सूचना प्रणालीमा चारवटा खुट्टो हुन्छ नि होइन, अनि त्यसलाई समात्ने एउटा चिज हुन्छ। पहिलो खुट्टो भनेको चाहिँ हामीहरूको यसको फोरकास्टिङ, यसको अब्जर्भेसन्सहरू जुन हाम्रो जल तथा मौसम विज्ञान विभाग भनेर अब के हुँदैछ भनेर 4 दिन 5 दिन अगावै हुन सक्ने त्यसलाई चुस्त दुरुस्त हाम्रो जल तथा मौसम विज्ञान विभागलाई अझै साधन स्रोत उपयुक्त बनाउनु पर्छ।
यस्तो हुँदैछ भनेर।
उहाँहरूलाई अझै स्टाफहरू, उहाँहरूलाई उपकरणहरूदेखि लिएर उहाँहरूको ज्ञान विज्ञान, उहाँहरूको स्टाफिङहरू बढाउनुपर्छ, उहाँहरूको ओएनएम गर्नुपर्छ। त्यसको पहिलो खुट्टो, त्यसको लागि झन्डै 30-35 मिलियन डलर जति अर्को थप चाहिन्छ। त्यो भयो भने बल्ल बलियो हुन्छ हामीहरूको त्यो पहिलो खुट्टो। दोस्रो खुट्टो भनेको चाहिँ यो पूर्व सूचना प्रणालीको कुरा गर्दैछु।
हजुर।
धेरैलाई भ्रम के छ भने यो सूचना आयो भने यो फुकिहालेपछि त यो सूचना, यो पूर्व सूचना प्रणाली भन्ने भइहाल्छ, अर्ली वार्निङ सिस्टम भइहाल्छ भन्ने कुरा त्यो गलत हो। जस्तो उदाहरणको लागि किन गलत हो भने हामीहरूले पोहोर सालकै बाढीको हकमा असोजमा जुन बाढी आयो त्यो बाढीको त हकमा त जल तथा मौसम विज्ञान विभाग र प्राधिकरण मिलेर प्रेस नोट निकाल्यो, हरेक मिडियाले तपाईँहरूले फ्रन्ट लाइनमा कभरमा हालिदिनु भयो, प्राइम न्युजमा गराइदिनु भयो।
हो हो
4 दिन अगाडि नै हामीले थाहा पाउँथ्यौँ गाडी राति नचलाउँ, हामीहरू धान काट्न योग्य भएको छैन अहिले नै काट्नु, काटिहालिसक्यो, काट्न योग्य भइसकेको छैन अहिले के पनि नगरौँ, अहिले 2-4 दिन चाहिँ नभित्र्याउँ, स्कुलहरू बन्द गरौँदेखि लिएर राति त ट्राभलै नगरौँ भनेको थियौँ होइन।
हो।
4 दिन अगाडि सूचना नभएको त होइन, तर के भने त्यसको लागि नीतिगत व्यवस्थाहरू थिएन। जस्तो हाम्रै सरकारी संयन्त्रहरूले त्यो चारवटा खुट्टा मध्येको पहिलो खुट्टा चाहिँ निकै दरिलो हाम्रो बनिसकेको छ, त्यसलाई अझै पनि हामीले बलियो बनाउनु पर्छ।
त्यो चारवटा खुट्टाको मा अलिक प्रश्न। हो हो। अब अरू तिनवटा खुट्टा चाहिँ के के हुन्?
अब यो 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 खुट्टालाई अझै बलियो बनाउन चाहिँ अझै हामीहरूको त्यो खुट्टालाई चाहिँ केमा बलियो बनाउन सकिन्छ भने त्यो अन्तर्देशीय सूचना पनि त चाहियो नि।
हो।
अब जस्तो जुन हामीले रसुवामा जुन अस्तो घटना घट्यो त्यसको त्यो भूस्थल त नेपालको सरसीमानाभन्दा बाहिर छ, त्यहाँ के भइरहेछ भन्ने कुरा हामीले हेर्ने हाम्रो क्षेत्राधिकारभन्दा बाहिर हुन्छ। त्यसको लागि चाहिँ अन्तर्देशीय सम्बन्ध स्थापना गर्नुपर्ने हुन्छ। त्यसको नेतृत्व चाहिँ हामीहरूको परराष्ट्र मन्त्रालय गरिदिनु पर्ने हुन्छ। त्यसको लागि विगतमा म कार्यकारी प्रमुख हुँदाखेरि मान्य नारायण काजी श्रेष्ठ मन्त्रीज्यू हुँदाखेरि, उपप्रधानमन्त्रीज्यू हुँदाखेरि सरकारसँग चाहिँ हामीले 6 वर्ष अगाडि सन् 2019मा उता महामहिम राष्ट्रपतिज्यू जुन आउनुभयो चिनबाट, विद्या भण्डारी हामी त्यतिखेर राष्ट्रपति हुनुहुन्थ्यो, त्यतिखेर हामीहरूले सहमति गरेका छौँ 9 बुँदे। त्यसलाई कार्यान्वयन गर्न हामीले अझै फास्टमा गर्न सकेनौँ। त्यसलाई अझै द्रुत गतिमा कार्यान्वयनमा लिएर गएको भए सम्भवतः यस्तो खालका घटनाहरू चाहिँ हामीले पूर्व सूचना चीनबाट आधिकारिक स्रोतबाट हामीहरूलाई नेपाल सरकारलाई आउँथ्यो। यो खुट्टोलाई अझै पनि बलियो बनाउनु पर्ने छ।
एकदम दोस्रो खुट्टाको।
यो पहिलो खुट्टाकै यो सूचना, पूर्व सूचनाको कुरा जुन मैले आएँ, फोरकास्टिङ, अब्जर्भेसन्स, डिटेक्सन, मोडलिङ जस्ता कुराहरू चाहिँ यो पहिलो खुट्टामा पर्छ।
ए अँ
अब दोस्रो खुट्टो भनेको चाहिँ एकदमै जरुरी छ। यो खुट्टा अलिक कमजोर छ। यो चाहिँ जोखिम आकलन गर्नुपर्छ। जोखिम कहाँनिर छ, यदि त्यस्तो खालको बाढी पानी आयो भने चाहिँ त्यसको प्रभाव कसलाई बढी पर्नेवाला छ। डाँडोमा पानी त कम जाँदैन, तल तल तपाईँको जान सक्छ होइन। त्यो खेतबारीहरू कहाँ छन्, त्यस्ता खालका अहिलेको जुन हामीहरूको जुन भवन संरचनाहरू बनेका छन् त्यो गलत ठाउँमाहरू बनाएको हुनसक्छ। कुन चाहिँ उच्च जोखिममा छन्, कुन चाहिँ कम जोखिममा छन् भन्ने कुराको त्यसको नक्साङ्कन, त्यसको मापनहरू, त्यो म्यापिङ भएको हुनुपर्छ। त्यो म्यापिङ सँगसँगै हामीहरूले हरेक घरमा अब स्पेसली अब पालिकाबाट थुप्रै गाउँपालिकाहरू दूरदराजबाट पनि सुनिरहनु भएको छ, स्थानीय पालिकाहरूले चाहिँ कहाँ को बसिरहनु भएको छ, बुढी आमै एक्लै बस्नु भएको हुनसक्छ, नाति नातिनाहरू अब काठमाडौँमा बसेका होलान्, विदेश गएका होलान्, अब आँखा नदेख्न सक्नुहुन्छ, कान नसुन्नु सक्नुहुन्छ, त्यस्ता घरहरू कहाँ छन् होइन, को बसेको छ, त्यहाँ कुन भाषामा बुझ्नुहुन्छ होइन, उहाँ नेवारीमा बुझ्नुहुन्छ कि होइन मैथिलीमा बुझ्नुहुन्छ, कोही डोटेल भाषामा मात्र बुझ्नु हुँदो रहेछ होइन। हामीले यहाँ नेपालीबाट सूचना फुक्या छ फुक्या छ होइन, बुझ्दै बुझ्दैन त्यो त होइन। मैले अब अन्य भाषामा मैले फ्रेन्च बुझ्दिनँ होइन, मलाई फ्रेन्च भाषामा कसैले भने मैले नबुझा, मैले केही कार्यान्वयनमा डिसिजन गर्न सक्दिनँ। भनेपछि त्यो सूचना त्यो जुन अन्तर्देशीय अथवा हाम्रो जल तथा मौसम विज्ञानबाट जुन आउँछ त्यसलाई चाहिँ हामीले यो तेस्रो खुट्टो हो, त्यसलाई चाहिँ बुझ्ने हिसाबबाट होइन निर्णय गर्न सक्ने, मैले मेरो घरमै बस्ने हो कि म माथिल्लो तल्लामा जाने हो कि म यो टोल छोडेर अलिक डाँडोमा जान सक्ने भन्ने कुरा यो तेस्रो खुट्टो हो।
हजुर।
यो चाहिँ विभिन्न भाषामा विभिन्न होइन यसको लागि चाहिँ विभिन्न मान्छेहरूको विभिन्न भलनरेबिलिटीहरू हुन्छ, त्यसको आधारमा हामी सूचना कसरी दिने, मैथिलीमा दिने कि भोजपुरीमा दिने कि होइन, बिहान एसएमएस बिहान 6:30 बजे दिने हो कि होइन, त्यो त अब त्यो प्रणाली एफएमबाट दिने हो कि टेलिभिजनबाट झ्याप्प न्युज आउँदा आउँदै पनि तल स्क्रोल बारबाट मात्र दिने हो कि, त्यो यो तेस्रो खुट्टा भयो। सूचनालाई बुझ्न सक्ने र निर्णय गर्न सक्ने खालको त्यो तेस्रो खुट्टा भयो। यसमा पनि हामीहरूको थुप्रै कमजोरीहरू छ। यसै अन्तर्गत चाहिँ हामीहरूले साइरनहरू देशमा झन्डै 60-80 ठाउँमा यसमा आउँछु।
यो कसरी सुधार्ने भन्ने कुरा म अहिले एकछिनपछि जाउँला। तपाईँ अब चौथो। हजुर।
अब चौथो खुट्टो चाहिँ हामीहरूको यो फुकेर मात्र पनि भएन, यो सबै सूचना दिएर पनि हुँदैन। ल मानौ रसुवाको जुन बाढी अब आउँदैछ तिमीहरूको देशमा अबको 4 घन्टामा यो चाहिँ फुटेर आइपुग्यो, हुन त 45 किलोमिटर मात्र थियो, आधा घन्टा 1 घन्टामा आइपुगिसक्थ्यो होला यो चिज, त्यो समय पनि थोरै छ। भनेपछि त्यो तत्कालै त्यहाँ बज्न सक्ने, बजाउन सक्ने, घर घरमा एफएम पुर्याउन सक्ने, घरै उचाल्ला त्यतिकै गरेर बज्ने साइरनहरू चाहिने रहेछ। मान्छेहरू एफएम त एसएमएस त राति हेर्दैनन्, साइरन बज्ने खालको प्रणाली चाहियो, त्यहाँ भोलिन्टियर्सहरू चाहियो। भनेपछि त्यसरी यो सूचना संयन्त्र सँगसँगै हामीले त्यहाँ चाहिँ यसको लागि चाहिने यसको प्रतिकार्य प्रणाली, रेस्पोन्स सिस्टम्स भन्छ, त्यो रेस्पोन्स गर्न चाहिने तपाईँको स्वयंसेवकहरू हुन सक्छन्, हाम्रो सुरक्षा संयन्त्रहरू होला, त्यसको लागि चाहिने कमान्ड सेन्टर्सहरू हुन्छ होइन। तत्कालै यो चिज गर, त तुरुन्तै परिचालन गर, हामीले आधा घन्टा अगाडि मात्र थाहा भयो भने त हामी जनधन बचाउन सक्नुहुन्छ, गाडी ड्राइभ गरेर तुरुन्तै ड्राइभरहरूलाई खबर पुर्याउँ, हरेकको मोबाइलमा घन्टी बजाउँ भनेर त्यो चिज त्यसको रेस्पोन्स गर्ने प्रणालीको चौथो खुट्टो, त्यो सँगसँगै पैसा तत्काल चाहिन सक्छ, पछि तुरुन्तै हामी पैसा मोबिलाइज गर्न सक्ने यो चौथो खुट्टो गरेर यो चारवटा चिज एकदमै चुस्त दुरुस्त चाहिन्छ। अनि यो चिजलाई संयोजन गर्ने, संयोजनकारी भूमिका खेल्ने भने त्यो चिज यो चारवटा आफै आफैमा एक्लै एक्लै काम गरेर फेरि जस्तो थुप्रै देशमा छ, जस्तो अहिले अमेरिकामा पनि हेर्नुभयो भने अघिल्लो हप्तामा हेर्नु न, त्यत्रो धेरै त्यत्रो सम्भ्रान्त मुलुक, विज्ञानको हिसाबबाट अग्रणी मुलुकमा पनि त्यो चिज त्यो दुर्घटनाहरू घट्यो। कारण के भने यो सबैलाई संयोजन गर्ने त्यो जुन यो चारवटा पिलर जुन खुट्टो भने त्यसलाई त्यसको छानो, त्यसको जुन बिम चाहिँ त्यो भनेको विपद प्राधिकरण हो होइन।
एकदम।
त्यो पाँचवटा चिजको नितान्त जरुरी, योलाई पाँचवटा चिजलाई यो चारवटा खुट्टो र यसको जुन फ्रेम यसलाई बलियो बनाउन सक्यो भने बल्ल यसलाई पूर्व सूचना प्रणाली भन्छ। यो चिज हाम्रो रसुवाको घटनालाई हेर्ने हो भने यो चिज यो चारैवटा चिजमा फेल भयो। हामीहरूको 2 हप्ता अगाडि चिनको टिबेटतिरको सरकारले हामीहरूको सिन्धुपाल्चोकको जिल्ला प्रशासन कार्यालयमा त्यो सूचना पठायो।
हो हो
जिल्ला प्रशासन कार्यालयले नगर्नुपर्ने काम गर्यो। त्यहाँनिर हाम्रो व्यवस्था नै छैन हामीहरूको मुलुकमा कसरी गर्ने भन्ने कुराको विधिवत यसको एसओपी इस्टाब्लिस नभएको अवस्थामा के गर्यो भने जिल्ला प्रशासन कार्यालयले आफै जान्ने भएर त्यसले त्यो सूचना निकाल्यो।
हो।
पानी आएन, बाघ आयो बाघ आयो भनेर झुक्का जस्तै भयो कि भएन जनताहरूलाई।
एकदम एकदम।
यसरी झुक्काउने काम भयो भने त मान्छेले भोलि आधिकारिक सूचना आयो भने पनि मान्छे पत्याउँदैनन्, भोलि बाढी आउँछ भने पनि भोलि भाग्दैनन् र मान्छे ठुलो जनधन क्षति हुन्छ।
हो।
यो विधिसम्मत काम नगर्ने परिपाटी अझै पनि जारी छ होइन। त्यो जिल्ला प्रशासन कार्यालयले गरेको हिजो ज्ञान सिप क्षमता नभएर गरेको हो। त्यो सूचना आउने बित्तिकै तुरुन्तै यो त गृह प्रशासन अन्तर्गतको, गृह मन्त्रालय अन्तर्गतको एउटा कार्यालय नै हो। त्यसै गरी प्राधिकरण भनेको त्यसको त्यो मातहतको एउटा निकाय हो होइन। सुपर पावर त्यसलाई दिनुपर्ने दिएको छैन। तत्काल आउने बित्तिकै त्यहाँको सिडिओले राति 2 बजी होस् 4 बजी होस् तत्कालै उसले प्राधिकरणको इमर्जेन्सी अपरेसन सेन्टरमा त्यो चिज दिनु पर्थ्यो। प्राधिकरणले त्यसलाई अन्य हाम्रो तालुकदार सरकारी संस्थाहरूलाई तत्काल त्यसको बैठक राख्नु पर्थ्यो होइन। भले 2 दिन पछाडि 4 दिन पछाडि हुँदैछ भने भोलिपल्ट बिहान 10 बजे राखे पनि भयो, भरे राति नै हुन्छ भने राति नै त्यो इमर्जेन्सी अपरेसन्सले त्यससँग सम्बन्धित अधिकारीहरूलाई बोलाएर त्यस पछाडि यस्तो हुँदैछ है भनेर त्यसको प्रेस नोट निकाल्ने काम चाहिँ जिल्ला प्रशासन कार्यालयको होइन, त्यो चिज प्राधिकरणको काम हो। जल तथा मौसम विज्ञान विभागसँग संयोजन गरेर गर्नुपर्छ। पूर्व तयारी भनेको होइन, अब यो मनसुन अवधिभरि होइन, यसलाई यदि बाढी पहिरोको हामीले कुरा गर्ने हो भने हामीहरूले के के चिज जोहो गरेर राख्नुपर्छ। एकदम सजिलो भाषामा भन्नुपर्ने हो भने हामीहरूले यसको लागि अहिले नै हामीहरूले डुङ्गा चाहिन्छ कि होइन, अथवा हामीहरूले यो मनसुनभरि यो यसरी सूचना आउने बित्तिकै म 2 हप्ता म यो थाथलो मेरो गाउँ छोडेर म तल बेसीको घर छोडेर म माथि डाँडामा गएर बस्छु कि अथवा मेरो ससुरालीमा जान्छु कि मामा घरमा गएर बस्छु कि, त्यो चिजको हो, त्यो चिज भनेको पूर्व तयारी हो होइन, त्यसको सुरक्षित ठाउँमा।
जहाँ चाहिँ सुरक्षित ठाउँ छ।
अथवा मैले मेरो घरको छेउछाउमा नालीहरू छन् होइन, त्यो नालीहरूलाई सोझ्याउने, त्यसलाई त्यसको झारपातले पुरिएका छन् भने त्यसलाई मैले त्यो खोलिदिने, त्यो कामहरू गरिदिने होइन। मेरो घरमा बज्ने सिटी साइरनहरू बत्तीहरू ठिक छ कि छैन, मेरो घरमा श्री सम्पत्तिहरू यो मकैहरू त्यसको त्यो जुन राखन धरनहरू गर्ने ठाउँहरू छ त्यो बाढी आयो भने त्यो चाहिँ तल डुबाउन सक्छ, त्यसलाई माथि लगेर भुइँगलमा लगेर राख्नु त्यो चाहिँ पूर्व तयारी हो होइन। मैले अब त्यसको लागि होइन चाहिने अब उपकरणहरू चाहिन सक्छ होइन, फोनहरू नै चाहिन सक्छ होइन। भनेपछि त्यो चिज अगाडि नै किनेर जोहो गर्नु भनेको पूर्व तयारी भयो। प्रतिकार्य भनेको चाहिँ यो चाहिँ तत्काल गरिने रेस्पोन्स होइन, घटना घट्यो त्यसको प्रतिकार्यको रूपबाट हामीले बुझ्यौँ होइन। रसुवाकै अवस्थामा के भयो भने अब यो घटना भइसके पछाडि अब हामी के गर्यौँ त, हिजो हामीले डोरी ठाउँमा राखेको थियौँ होला, डुङ्गा राखेको थियौँ होला होइन, हेलिकप्टर हामीले राज्यले होइन, त्यो त पालिकाले गर्न सक्दैन, हेलिकप्टर हामीले एप्रोप्रिएट स्थानहरूमा चाहिँ स्ट्यान्ड बाई राखेको हुन्छ। अब त्यसलाई तत्काल उडाऊ होइन, हस्पिटललाई खबर गर, यहाँबाट यो चिजहरू लग होइन, मान्छेहरू बचाऊ, त्यसलाई लगेर तुरन्त टेन्टमा लगेर राख, त्यसको उपचार गर, त्यसलाई कसैको मृत्यु भएको हुन्छ त्यसको दाह संस्कारको लागि मद्दत गराऊ, तुरन्त खबर गर मान्छेहरूलाई होइन। खानेपानीको तुरन्त यो मूलहरू लगिदिएको हुन्छ अथवा कतै पाइपलाई चाहिँ तपाईँको पहिरो लगिदिएको हुनसक्छ, आगलागीले त्यो पाइप जलाइदिएको हुन्छ, तुरन्त तत्काल जोड यो चिज होइन, तत्काल यो सिस्टमलाई ब्याक टु फङ्सनमा लिएर आउने प्रणालीलाई प्रतिकार्य भनिन्छ। सबभन्दा पहिलो कुरो चाहिँ हामीहरूको संविधानले नै स्थानीय सरकारको एकल अधिकारको रूपमा हामीहरूले विपदको जिम्मेवारीलाई तोकेको छौँ। भनेपछि यसको मुख्य जिम्मेवारी नै स्थानीय पालिका हो। स्थानीय पालिकाले चाहिँ 5वटा चिजको जोहो गर्नुपर्छ पहिले नै होइन, अहिलेदेखि नै। एक, उपकरणहरू, मैले अघि जुन भने एउटा व्यक्तिगत टर्च लाइट घरमा गर्नुपर्छ भने उसले चाहिँ ठुल्ठुला डुङ्गाहरू चाहिन सक्छ होइन। जस्तो ललितपुरमा डुङ्गा 7 दिनसम्म पनि पुगेन यहीँ नजिकै, भनेपछि उसको पोहोरको कुरा डुङ्गाहरू राखेको, अब त्यो खरदार साहबलाई दिएको जिम्मा दिएको थियो, शुक्रबारको दिन उहाँले ताला लगाएर उहाँ आफ्नो गाउँ जानुभयो, छुट्टी भयो, तर त्यो कुन चाहिँ दुलोमा लगेर राखेको छ भन्ने कुरा थाहा भएन, उहाँको फोन चलेन, उहाँको आफ्नो घरबार बिग्रियो, घर डुबायो, त्यो डुङ्गा कहाँ छ भन्ने कुरा कसैलाई थाहा भएन।
पोहोरको कुरा। हो,
भनेपछि उपकरणहरू कहाँ कति के छन्, त्यो दुरुस्त अवस्थामा छन् कि छैनन्, त्यसलाई चाहिँ त्यो सिमुलेसन ड्रिल गर्ने भन्छ, उपकरणहरू नै चाहियो।
कसरी राख्ने?
पहिरो जान सक्छ होइन, काठ काट्नुपर्ने चिजहरू हुनसक्छ, बत्ती जान सक्छ, जेनेरेटरहरू चाहिन सक्छ। यो उपकरणहरू चाहिँ वडा वडामा पहिलेका अब पालिकाहरू नै गाउँपालिकाहरू नै अहिले वडा वडा जत्रो भएको छन्, त्यो वडा वडामा त्यस्तो खालका यो उपकरणहरू के के हामीलाई चाहियो, विगतमा हामीले के के अनुभवहरू गऱ्यौँ, त्यो उपकरणहरू चाहिँ सुसज्जित तरिकाले चालु हालतमा राख्ने गरी राख्नुपर्छ। एक।
एक
दोस्रो कुरो, यसलाई चलाउने जनशक्ति त चाहियो।
जनशक्ति भनेको ए रेड क्रसले आएर गरिदेला, फलानु एनजिओले आएर गरिदेला भनेर र त्यस पछाडि आएर गुहार होला, 4 दिन पछाडि हेलिकप्टरबाट आउला अथवा यो भन्ने सोचेर हुँदैन। हामीहरूको हरेक पालिकामा स्वयंसेवीहरू बनाऔँ। त्यो स्वयंसेवी भनेको भोलिन्टियर्स, अङ्ग्रेजीमा भोलिन्टियर सजिलैसँग बुझ्न सकिन्छ। त्यो भोलिन्टियर कसको भने त रेड क्रस, रेड क्रसले पनि गरिदेला बाबा होइन, उनीहरूले सबै ठाउँमा नपुग्न सक्लान्। तर स्थानीय निर्वाचित प्रतिनिधि मेयर साहबको अध्यक्षको कमान्डमा त्यो पालिकामा 200 जना चाहियो कि हट्टाकट्टा मान्छेहरू चाहिन सक्ला अथवा बुढापाकाहरू पनि हुन सक्छौँ हामीहरू होइन, बालबालिकालाई पनि गर्न सकिन्छ। उनीहरूलाई तालिम प्राप्त तरिकाको जनशक्ति तयार पार्नु पर्यो। 200 जना चाहियो कि 2000 जना चाहियो कि 20,000 चाहियो, पालिकाले कार्यपालिकाको बैठक बसेर हाम्रो पालिका यो बाढीको हिसाबबाट पहिरोको हिसाबबाट उच्च जोखिम छ होइन। यो भोलिन्टियर भनेको अहिलेसम्म यो हामीहरूको यत्रो मोडर्न युगमा अहिलेसम्म कहिले पनि पालिकाले गरेन। यसको प्राधिकरण कार्यकारी परिषद कार्यकारी समितिले त्यसले चाहिँ त्यसको कार्यविधि बनाइदिएको छ। यो चाहिँ पालिकाले नै त्यसलाई कन्ट्रोल गर्नुपर्छ, म्यानेज गर्नुपर्छ भन्ने कुरा भनेको कसरी गठन गर्ने भन्ने प्रणाली पनि छ। त्यो हामीलाई कतिवटा चाहिने भनेको त्यो पर्सनल त्यहाँको स्टाफहरूलाई ट्रेनिङ, राति नै सूचना आयो मानव त्यहाँको पालिका रसुवाको भने त्यो पालिकाले कसरी काम गर्ने भन्ने कुराको त्यहाँको जनशक्तिलाई तालिम गर्नु पर्यो। दुई, यो पालिकाले गर्नुपर्ने पूर्व तयारी हो यो चिज।
स्वयंसेवकको। हजुर
स्वयंसेवक सँगसँगै त्यहाँको स्टाफहरूलाई कसरी परिचालन गर्ने, त्यसको वाट्सएप चाहिएला खबर गर्नलाई अथवा त्यसको साइरन चलाउनु पर्नेहरू हुनसक्ला, त्यो स्टाफहरूलाई त्यो जनशक्तिलाई परिचालन गर्न गरी त्यसको दुई नम्बर।
हो हो।
तेस्रो चिज, यो त अब जसरी अहिले तपाईँको रेडियो हामी यहाँ बसेर सूचना यो रेकर्डिङ गरिरहेछौँ, त्यहाँ भोलि यो घटना घट्यो भने त्यसको लागि चाहिने, अब त्यसको लागि चाहिने लोकल इमर्जेन्सी अपरेसन सेन्टर भन्छौँ, LEOC, यस्तो कमान्ड सेन्टर त चाहियो होइन। त्यो कमान्ड सेन्टर एउटा कोठै किन नहोस्, एउटा घरै किन नहोस्, एउटा बलियो घर, बाढी नजाने खालको, भुइँचालो नलड्ने खालको एउटा कमान्ड सेन्टर, इमर्जेन्सी अपरेसन, स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र बनाउनु भनेको पनि पूर्व तयारी गर्नु हो। हेर्नुहोस् होइन, यसरी भयो भने हामीहरू तपाईँ भोलि यहाँ यो उज्यालो एफएममा केही अप्ठ्यारो परिहाल्यो भने यसको बोर्ड, यसको ओनर्सहरू सबैजना आएर तत्काल बैठक बस्न सक्नुहुन्छ, यो गर्ने फलाने यो गर्ने भन्ने कुरा आदेश निर्णयहरू गर्न सकिन्छ। त्यसै गरी कार्यपालिकाको बैठक तत्काल बस्ने ठाउँमै हामीले यसका स्क्रिनहरू राखेर जोखिम कहाँ छन्, सूचना के आयो, अब के गर्ने भन्ने कुराको इमर्जेन्सी अपरेसन सेन्टर बनाउन जरुरी छ। यो पूर्व तयारी हो। चौथो, अब सूचनाहरू कहाँ पाइन्छ त भन्ने कुरा विपद पोर्टल भन्ने छ प्राधिकरणले देशभरिकै सबै मन्त्रालयहरूबाट आउने सूचनाहरूलाई एक द्वार बनाउने, यो चौथो कुरो हो होइन। त्यसलाई हेर्न सिकाउनु पर्यो पहिले नै होइन, यो सूचना कसरी आउँदैछ, के आउँदैछ, एफएमबाट के आउँछ होइन, मोबाइलबाट के आउँछ। तर हामीहरूको आधिकारिक सूचना आउने भनेको एनडिआरएमको वेब पेजबाट हो, डिएचएमको साइटबाट आउने चिजहरूलाई पनि, मौसम विज्ञानबाट पनि, त्यो पनि हामीले अनेक थरीको वेबसाइटहरू 40वटा वेबसाइट खोलिरहनु पर्दैन, एउटै द्वारबाट bipadportal.gov.np, नाम पनि सजिलो छ, नेपाली नेपाल छ, विपद पोर्टल भन्ने छ, एनडिआरआरएमए भन्दाखेरि कतिले नबुझ्न पनि सक्छन् होइन।
मौसम विज्ञान विभाग हो,
विपद त हरेकको जनजीवनमा झुन्डेको शब्द भयो भनेपछि विपद पोर्टल हेरेपछि सबै त्यसमा देखिने खालको, त्यसको बारे अगाडि नै तालिम दिने होइन, यो चौथो चिज भयो। र यो सबै चिजलाई संयोजन गर्न त विधिवत तरिकाले कार्यपालिकाले कसरी निर्णय गर्ने, कसको जिम्मेवारी के हो भन्ने कुराको यसको लागि चाहिने नीतिगत निर्णयहरू गर्नुपर्ने, यो पाँचवटा चिज पालिकाले गर्नुपर्ने पूर्व तयारी गर्नु पर्यो होइन।
जुन चाहिँ पालिकाले गर्नुपर्ने पूर्व तयारीभित्र पर्यो
अब यो नीतिगत निर्णय सँगसँगै उहाँहरूले जस्तो उदाहरणको लागि उनीहरूले अब यो मनसुनको लागि चाहिँ हामीहरूलाई विपदको कोषमा कति राख्ने त, 10 करोड राख्ने, 5 करोड राख्ने, के गर्ने, अनि तत्काल मान्छेहरू मर्न सक्छन्, तुरन्तै बिजुलीको पोल ढल्न सक्छ, त्यसलाई तत्काल बनाउनु पर्ने हुनसक्छ, त्यसलाई ठेक्का लगाइरहनु पर्दैन, नसक्ला, पैसा गुहारिरहनु नपरोस् सङ्घीय बजेट प्रणालीबाट, भनेपछि तत्कालै कोषहरू लगायतका यी पाँचवटा कुरा मैले उपकरण, जनशक्ति, यसको फेसिलिटिजहरू, गोदामहरूदेखि लिएर सूचना प्रणाली, विपद पोर्टलको कुराहरू र यसलाई चाहिने नीतिगत प्रबन्ध र पैसा, यो पाँचवटा चिजले पहिले नै तयारी हालतमा राख्नु भनेको पूर्व तयारी हो।
त्यो छ त अनिल पोखरेलज्यू, हामीले जे जे कुरा भन्नुभयो नि तपाईँले, यो जुन जुन सबै पालिकामा हुनुपर्ने वडाको स्तरदेखि हुनुपर्ने कुरा तपाईँले भन्नुभयो।
अब यो चिज भनेको यो प्रश्न चाहिँ कस्तो हो भने हामीहरूका हरेक अस्ति एसई पढ्ने विद्यार्थीहरू सबैले 4 जिपिए लिएर आए भनेर सोधे जस्तै हो होइन, छैन होइन। सबैभन्दा राम्रो हामीले जस्तो अस्ति नै परार सालको जुन जाजरकोट बाजुरातिर जुन भूकम्प गयो, त्यो भूकम्प गएका पालिकाहरूमा चाहिँ हाम्रो त्यहाँको कतिको पूर्व तयारी हुँदो रहेछ त, कतिको रेडी टु रेस्पोन्ड हुँदो रहेछ भनेर विधिवत तरिकाले हामीहरूले त्यो चिज त्यो अध्ययन गऱ्यौँ होइन। हामी त्यो प्राधिकरणको नेतृत्वमा त्यसरी मोबिलाइज गऱ्यौँ, संयुक्त राष्ट्र सङ्घ, आइओएम लगायत सङ्घ संस्था, एनएचएसआरपीहरूको यसलाई मोबिलाइज गऱ्यौँ र एउटा विधिवत तरिकाले हामीले त्यो जाँच्न खोज्यौँ। जस्तो जिपिए 4मा कति लिएर आयो भन्ने कुरा मोटामोटी त्यसको विद्यार्थीको अवस्था थाहा हुन्छ। त्यसै गरी हामीले झन्डै यो 2 दर्जन जति पालिकामा गएर हेर्दाखेरि के पायौँ भने सबभन्दा राम्रो त्यो ठाउँमा भूकम्प भोगेको भनेको यो हाम्रो बझाङको हाम्रो चैनपुर त्यो पालिकाको सबभन्दा राम्रो जयपृथ्वी 24/100 आयो। 24/100 भनेको कति राम्रो हो भन्ने कुरा हामी सबैले बुझ्न सक्छौँ।
अब 14/100 लिएर आउने पनि छ होइन पालिका। भनेपछि त्यो 2 दर्जन जति पालिकामा हेर्दाखेरि 14देखि 24 आयो, 24/100 आउनु भनेको के हालत हो भन्ने कुरा हामीले बुझौँ। एकदमै राम्रो तरिकाबाट पनि हेर्ने हो भने यसमा 4 जिपिए 100मा 100 ल्याउनेहरू छैनन् यसमा होइन। भनेपछि यो चिज चाहिँ हामीले अनवरत तरिकाबाट यसमा लगानी गरिरहनु पर्छ।
हो, अब यो के गर्ने म एकछिनमा आउँछु पालिकाहरूको, म तपाईँले भन्नुभयो।
हजुर
अब यसमा प्रदेश र सङ्घको भूमिका चाहिँ कस्तो हुनुपर्छ पूर्व तयारीमा?
हजुर, ओके।
तपाईँले अघि पालिकाको कुरा गर्नुभयो,
अब यो पाँचवटा चिजको यो सिद्धान्तको हिसाबबाट जुन मैले अघि राखेँ, यो जिम्मेवारी सबैको हो। यो स्थानीय सरकारको पनि हो, प्रदेश सरकारको पनि हो, सङ्घीय सरकारको पनि। यो पाँचवटा चिजको लागि चाहिँ सङ्घीय सरकारले स्रोतहरू पुर्याइदिने, जस्तो अब भोलिन्टियरहरू बनाउनु पर्यो भनेर भनेको छ होइन, उपकरण किन्ने भनेको छ, अथवा तपाईँको हामीहरूको यसको लागि फेसिलिटी इमर्जेन्सी अपरेसन सेन्टर गोदाम बनाऊ भनेको छ, त्यो कस्तो बनाउने, कहाँ बनाउँदा उपयुक्त हुन्छ भन्ने कुराको त्यसको नाप नक्साङ्कन, त्यसको नीतिगत, त्यसको विधिहरू बनाइदिने काम, कार्यविधिहरू बनाउने काम चाहिँ सङ्घीय सरकारको।
त्यो स्रोतहरू पुर्याइदिने।
त्यसलाई चाहिने बजेटहरू चाहिँ लोकल लेभलमा पठाइदिन, तपाईँहरूको हामीले थप बजेटहरूको जोहोहरू गरिदिन सक्ने सम्भावनाहरू त्यहाँबाट हुनसक्छ। प्रदेश सरकारको पनि त्यही रोल हुनसक्छ होइन। अब 8-10वटा पालिकाहरूमा एकैचोटि बाढी पहिरो जान सक्छ। त्यही स्वरूप नै अघि जुन पालिकाको जुन वडाहरूलाई हेरे जस्तै गरेर अब प्रदेश सरकारले मुख्यमन्त्रीज्यूको अध्यक्षतामा यसको परिषद छ, जुन हाम्रो राष्ट्रिय स्तरमा चाहिँ सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा परिषद छ। ठुलो खालको घटना भयो भने अस्ति रसुवाको घटना घट्ने त्यही दिन राति नै बेलुका राति 9:30-10 बजे सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा बालुवाटारमा बैठक बस्यो। सबै मन्त्रीज्यूहरू हुनुहुन्थ्यो त्यहाँ, सबै सचिवहरू उहाँहरू बसेर मुख्यमन्त्रीज्यूहरू पनि भेला हुनु भएर यो गर्ने, यसको यसरी यसरी काम गर्ने, यसरी यो प्रतिकार्य यसरी गर्ने उहाँहरूले निर्णय गर्नुभयो। त्यसै गरी प्रदेश सरकारमा पनि हाम्रो ऐन बमोजिम यो त्यहाँको कार्यकारी समिति चाहिँ आन्तरिक मामिला मन्त्रीजीको नेतृत्वमा छ, परिषद चाहिँ प्रादेशिक परिषद चाहिँ त्यहाँको मुख्यमन्त्रीजीको अध्यक्षतामा छ। त्यसले अगाडि नै त्यहाँ प्रदेशको पूर्व तयारी प्रतिकार्य योजना, मनसुनको कार्ययोजना बनाउनु पर्यो। बनाएको छैन भने अझै पनि बनाऊँ। हामीसँग अहिले तत्कालै बसेर हामीहरू भोलि नै बैठक बसौँ, कार्यपालिकाको बैठकहरू बसौँ। हामीहरूको झन्डै 1.5 महिना हुन लाग्यो मनसुनको अवधि आएको, बाढी पहिरो अझै पनि आउनु बाँकी छ, अन्य खालका विपदका घटनाहरू पनि आउन सक्छन्। यो हिसाबबाट मैले अघि भनेको जुन पाँचवटा कुराको हिसाबबाट हामीहरू के कस्तो अवस्थामा छौँ, हामी 100मा कति लिएर आउँदो रहेछौँ भनेर हामी आजै यो कारवाही सुरु गरौँ। हामी यसको एउटा प्रतिवेदन प्राधिकरणसँग माग्यो भने उहाँले तत्काल दिइहाल्नुहुन्छ। यो जुन मैले 2 दर्जन जति पालिकाहरूको राज्यको पनि हामीले त्यसको स्कोरिङ गऱ्यौँ, राज्यको स्कोर हो भने चाहिँ 39/100 छ। हामी राज्यकै चाहिँ कति पूर्व तयारी छौँ, हामी के चिजमा हामी कमजोर छौँ, के चिजमा हामीहरू यो दुरुस्त छौँ भन्ने कुरा हामी थाहा हुन्छ। त्यसको अनुसारको ग्यापको लागि काम बाँडौँ। कुनै एनजिओहरू हुन सक्लान्, कुनै काम प्राइभेट सेक्टर हुन सक्ला। लौ न हामीहरूलाई यो डुङ्गा नै रहन्छ त अहिले, यो बाढी अझ यहाँ पनि आउन सक्ने रहेछ, हिमाली क्षेत्रमा पनि बाढी आउने रहेछ। यो बाढी भनेको रौतहट, सर्लाही, सप्तरीमा मात्र आउने चिज होइन रहेछ भन्ने कुरा हो भने हामीहरूले डुङ्गा किन्नुपर्ने हुनसक्छ, अथवा अहिले किन्न बजारमा पनि पाइएला, भएन भने हामीले काठकै डुङ्गा पनि व्यवस्था गरौँ होइन।
हो हो हो।
हामीले त्यसको लागि चाहिने डोरीहरू साधारण रूपमा हुनसक्छ भनेपछि यस्तो चिजहरू हामीसँग पर्याप्त मात्रामा छ भने 100मा 100 दिउँ हामीहरूको उपकरणहरूमा, छैन भने हामीहरूको 10बाट 100 आउला अथवा 5बाट, यो त किन्नुपर्ने रहेछ। पालिकामा त स्रोत साधन त छ होइन, किनभने 50 लाख 1 करोड निकाल्न त अलिक गाह्रो छैन अहिलेको पालिकाहरूलाई। अर्थ मन्त्रालयले त्यो स्रोतहरू पठाइदिनु भएको छ, त्यसलाई प्रयोग गरौँ। अहिले नै यो आर्थिक वर्षको अन्तिम हप्ता छ भनेपछि अहिले पनि किन्न सकिने सायद सम्भावनाहरू हुनसक्छ होला, आजै किनौँ यो चिज होइन। भनेपछि यो पाँचवटा चिजमा 500 पूर्णाङ्कमा हामीहरू कति लिएर आउँदो रहेछ भन्ने कुरा यो भोलि बिहानै बसेर हामीले गऱ्यौँ। हरेक परिवारले चाहिँ यो हप्ता के हुँदैछ, हामी के गर्नुपर्छ, म बरु अत्यावश्यक छैन, म अर्को ठाउँमा यो अर्को सहरमा जानुपर्छ भने अथवा जिल्ला प्रशासन कार्यालय जानु पर्ला कि अथवा कार्यालयमा मालपोत जानुपर्छ, त्यसलाई एक हप्ता पछाडि जान सकिने खालका जोखिम खालका ठाउँहरूमा हुन्छ भने बरु त्यसलाई एक हप्ता पछाडि जाउँ, त्यो गरेर केही बिग्रिँदैन भने अहिले नगरौँ होइन। अत्यावश्यक छ भने फोनबाट अरूलाई काम गरिदेऊ भनेर भनौँ होइन। अहिले यो यस्तो खालको उच्च जोखिम परेको ठाउँहरूमा जल तथा मौसम विज्ञान विभाग प्राधिकरणले भनेको ठाउँमा चाहिँ सहस्र पालना गरिदिउँ, त्यो भयो भन्ने बित्तिकै हामीले ज्यान जोगाउन सक्छौँ। मैले अघि भने फेरि बेलुका आज बसेर एक हप्ताको पारिवारिक कार्ययोजना बनाऊँ, पालिकाले पनि बनाऊँ, प्रदेशले पनि बनाऊँ, सबै मन्त्रालयले, सबै एफएम मिडिया हाउसले पनि बनाऊँ, आफ्नो स्टाफलाई पनि जोगाउनु जरुरी छ। भोलि बिहान उठेर चाहिँ हाम्रो कार्यालय जानुभन्दा अगाडि हरेकले म कार्यालय जान्न, म घरमा घाँस दाउरा मात्र गर्छु भने मलाई यो दाउरो झर्न सक्छ, माथिबाट ढुङ्गो झर्न सक्छ, मैले कस्तो के कुरामा सचेत हुनुपर्ने रहेछ भन्ने कुराको त्यो छलफल गरौँ। हरेक व्यक्तिगतमा घर बिहान खाजा खानु सँगसँगै त्यो छलफल गरेर मात्र घरबाट निक्लिन जरुरी छ। यसरी विपदलाई, जोखिमलाई चाहिँ हामीहरूको दैनिक दैनन्दिनीमा हामीले नल्याउन्जेलसम्म हामीहरू चासो र चनाखो हुन सक्दैनौँ। यो गऱ्यो भने मात्र हामीहरूले हाम्रो विपदलाई घटाउन सक्छौँ। मनसुनले नै सुखुसाल लिएर आउने हो, तर मनसुनको बेलामा हामीले हेलचेक्र्याइँ गऱ्यौँ भने हाम्रो ज्यान जान सक्छ। हाम्रो ज्यान जतिको ठुलो महत्त्वपूर्ण चिजहरू केही हुन सक्दैन। लापरवाही नगरौँ। विपद प्राधिकरणले, जल तथा मौसम विज्ञान विभागले अथवा एफएमहरूबाट आउने सूचनाहरूलाई एकदमै ध्यानपूर्वक सुनौँ। पानी पर्छ भनेर त्यो हेलचेक्र्याइँ गर्ने काम त गर्दै नगरौँ। मन्त्रालयहरूले होइन, गाडीहरू चल्नेहरू कुरा रोकौँ भनेपछि रोकौँ होइन। भनेपछि यसरी हामीहरूले ज्यानभन्दा ठुलोहरू केही पनि हुँदैन। पूर्व तयारी घरबाटै सुरुवात गर्न सकिन्छ, हाम्रै कार्यालयबाट सुरु गर्न सकिन्छ, पालिकाबाट सुरु गर्न सकिन्छ। त्यो गरेका छैन भने आजैबाट सुरुवात गर्न। र म अन्तिममा के पनि भन्न चाहन्छु भने हरेक व्यक्ति, हरेक जनजन चाहिँ यसबारे, विपदको बारेमा चासो राख्न जरुरी छ, चनाखो रहन जरुरी छ। यति गऱ्यो भने चाहिँ हामीले आफूलाई बचाउन सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ।